हर पल खुशी हुनु अरु के भनौं र, हर पल खुशी हुनु अरु के भनौं र, सफलताले शिखर छुनु अरु के भनौं र। प्राय मान्छेलाई अतीतले अल्झाउने गरेको छ, प्राय मान्छेलाई अतीतले अल्झाउने गरेको छ। अतीतलाई सम्झेर नरुनु अरु के भनौं र। नमस्कार, म श्रीराम। यदि तपाईलाई लाग्छ म असल पुरुष हुँ अथवा असल महिला हुँ अथवा म असल पुरुष बन्न चाहन्छु, असल महिला बन्न चाहन्छु भन्ने हो भने यी तलका गुणहरु हुनु आवश्यक छ। पहिलो गुण, अलवेज किप your words, आफ्नो वचनको पक्का हुनुहोस्। कसैप्रति तपाईले कुनै प्रतिबद्धता जाहेर गर्नुभएको छ, देखाउनु भएको छ भने तपाईले त्यसलाई पुरा गर्नुहोस्। नम्बर 2, रेस्पेक्ट the gender. महिलाले पुरुषलाई, पुरुषले महिलालाई सम्मान गर्नु उत्तिकै जरुरी छ। एक अर्काको भावनालाई कदर गर्नु उत्तिकै जरुरी छ। आदरपूर्वक, सम्मानपूर्वक, सौहार्दपूर्ण व्यवहार गर्न जरुरी छ। Number 3, take care of your appearance. आफ्नो बाह्य रूपको पनि ख्याल गर्नुहोस्। आफूसँग जे जस्तो छ त्यसलाई मिलाएर लगाउनुहोस्। अलिकति जुत्रे झाम्रे भएर अथवा गनाएर हिँड्ने होइन, आफ्ना हाइजिनमा पनि ख्याल गर्नुपर्ने हुन्छ। नम्बर 4, बी अनेस्ट, इमान्दार बन्नुहोस्। मान्छेलाई धोका नदिनुहोस्, दिएको वचनलाई नतोड्नुहोस्, एकदम अनेस्ट हुनुहोस्। Number 5, show respect for elders. वृद्ध वृद्धाहरूलाई सम्मान गर्नुहोस्, उनीहरूको मार्ग निर्देशनलाई आत्मसात गर्नुहोस्। नम्बर 6, बी लोयल, वफादार बन्नुहोस्। आफ्नो परिवारका आफ्ना साथीहरूसँग वफादार बन्ने गर्नुहोस्, उनीहरूलाई सहयोग गर्नुहोस्। नम्बर 7, बी रेस्पोन्सिबल। आफ्ना कार्यहरूको, आफूले गरेका कामहरूको त्यसको जिम्मेवारी लिनुहोस्, त्योबाट आउने परिणामको जिम्मेवारी लिनुहोस्। आफूले गरेको कामको कुनै राम्रो परिणाम आयो भने त्यसको जस आफूले लिने र अपजस चाहिँ अरूलाई देखाउने काम कहिले नगर्नुहोस्। नम्बर 8, बी सेल्फ सफिसियन्ट। आफ्नो हेरचाह, आफ्नो हेरविचार, आफ्नो लालन पोषण आफै गर्न सक्नुपर्छ, आफूमा निर्भर हुनुपर्छ। 9, लर्न टु फर्गिभ। माफ गर्न दिन सिक्नुपर्छ। लामो समयसम्म कुनै पनि द्वेषलाई, कुनै पनि रिस रागलाई बोकेर राख्यो भने त्यसले नोक्सान आफूलाई पुर्याउँछ। 10, बी हम्बल, विनम्र हुनुहोस्। आफ्नो सफलताको बारेमा घमण्ड नगर्नुहोस्। घमण्ड मैले मौखिक रूपमा चाहिँ म एकदम भुइँ मान्छे हो, सानो मान्छे हो भन्ने, तर भित्रभित्र अहङ्कार हुर्काउने काम कहिले नगर्नुहोस्। 11, बी प्यासेन्स, धैर्यता राख्नुहोस्। राम्रा कुराहरू, राम्रा अवसरहरू जसले धैर्य राख्छ उसै सामु आउने गर्छन्। 12, do not be a bully. एउटा दबङ नबन्नुहोस्, ए को हो क्या हो भनेर कुरा नबुझिकन बीचमा छाती फुलाउँदै नआउनुहोस्। अरूसँग दया र करुणापूर्वक व्यवहार गर्नुहोस्। Number 13, be a good communicator. राम्रो सञ्चारक बन्नुहोस्। आफूलाई अरू सामुने बुझिने गरी स्पष्ट रूपमा प्रस्तुत गर्नुहोस्। Number 14, be a good listener. राम्रो श्रोता बन्नुहोस्। वार्तालाप या वाद विवादमा सुन्ने धेरै, बोल्ने कम गर्नुहोस्। प्यार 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 गर्नु राम्रो हुँदैन, त्यो शोभा दिँदैन। 15, बी कन्फिडेन्ट, आत्मविश्वासी बन्नुहोस्। आफूमा, आफ्नो क्षमतामा आत्मविश्वास हुनुपर्छ। आत्मविश्वास प्रकट गरिरहँदा अहङ्कार प्रकट हुनु हुँदैन। 16, एक्ट विथ इन्टेग्रिटी, इमान्दारीपूर्वक कार्य गर्नुहोस्। आफू जे हो त्यो नै प्रस्तुत गर्नुहोस्। हामीले अरूका आँखा अगाडि एउटा र अरूको आँखा अगाडि अर्को व्यवहार गर्ने गर्छौँ, त्यो हुनु हुँदैन। त्यो एउटा राम्रो असल पुरुष र महिलाको गुणभित्र पर्दैन। 17, बी डिसिप्लिन, अनुशासित हुनुहोस्। सेल्फ कन्ट्रोल, आफूलाई आफूले नियन्त्रित हुनुपर्छ। आफ्नो उद्देश्यप्रति कटिबद्ध हुनुपर्छ। 18, बी ग्रेटिट्युड, कृतज्ञता देखाउनुहोस्। कसैले हामीप्रति लगाएको गुण, हामीप्रति गरेको सहयोगप्रति हामी खुलेर उनीहरूप्रति कृतज्ञता जाहेर गर्न सक्नुपर्छ, ताकि आगामी दिनमा पनि त्यस्तै खालका अपेक्षाहरूबाट हामी पूर्ण हुन सक्छौँ। नम्बर 19, बी ओपन माइन्डेड, खुल्ला विचारको हुनुहोस्। सबै प्रकारका विचारहरू, धारणाहरू, संस्कारहरू, संस्कृतिहरू, धर्महरूलाई सहर्ष रूपमा स्वीकार गर्ने र त्यसलाई पालना गर्ने बन्नुपर्छ। र number 20, be life long learner, जीवनभर सिक्ने बन्नुहोस्। सिकाइको कुनै उमेर हुँदैन, यो जीवनकालसम्म, अनन्त कालसम्म चलिरहन्छ। यसले हामीलाई अरू शिक्षित, अरू दीक्षित र अरू परिपूर्ण भरिपूर्ण बनाउँछ। जीवन नै सिकाइ हो भनेर लिने गर्नुहोस्। यी र यस्ता खालका गुणहरू के तपाईसँग छन्? यदि छन् भने तपाईँ असल पुरुष हो, असल महिला हुनुहुन्छ। यदि यी गुणहरूको विकास भइसकेको छैन भने पनि अब यस्ता गुणहरूको विकास गर्नुहोस् र आफूलाई एउटा राम्रो पात्रको रूपमा समाजमा स्थापित गर्नुहोस्। प्रिय मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने मेरो हौसला स्वरूप, मेरो हौसला म किन भनिरहेको छु भने मैले आगामी दिनमा पनि यस्तै खालका कन्टेन्टहरू क्रिएट गर्न सकौँ र यहाँहरू समक्ष पस्किन सकौँ भनेर भन्दैछु।
मेरो हौसला स्वरूप यो भिडियोलाई लाइक गरिदिनु होला, मेरो यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, यसले मेरो हौसला बढ्नेछ र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि यहाँहरूको समय शुभ रहोस्। शुभ दिन।